दर्शकवृन्द, म मोहन कुमार सुनवार कञ्चनजङ्घा टिभीमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। र आज भने सधैँभन्दा अलिक फरक भिडियो लिएर आएको छु। मोबाइलबाट डिभी फर्म कसरी भर्ने तरिकाहरू भनेर कसरी भर्न सकिन्छ मोबाइलबाट डिभी फर्म 2022को लागि, 2022 को लागि एप्लाई कसरी, एप्लाई डिभी 2022 सम्पूर्ण प्रोसेस प्रोग्रामहरू कसरी गर्ने त, के गरेर भर्ने। अरू साथीहरूले भन्नुहुन्छ डिभी भर्दा पैसा चाहिन्छ भनेर भन्नुहुन्छ, दुःख गुनासो गर्नुहुन्छ। र तपाईँहरूलाई बिना पैसामा घरमै बसेर ल्यापटप अथवा ल्यापटप मोबाइलबाटै तपाईँले निःशुल्क रूपमा फ्री रूपमा तपाईँले डिभी भर्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ आज तपाईँले हाम्रो भिडियो सबैभन्दा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हाम्रो भिडियोलाई सब्सक्राइब गरिदिनु होला। भिडियोको मुनि रातो सब्सक्राइबको बटनमा क्लिक गरेर र बेललाई क्लिक गरिदिनु होला र सेयर गरिदिनु होला र लाइक गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला, कस्तो लाग्यो, र सेयर गरिदिनु होला ताकि तपाईँहरूको साथीहरूलाई पनि जानकारी होस् र डिभी भर्ने तरिका सिक्नु सक्नुहुनेछ, तपाईँको साथीलाई पनि फाइदा हुन्छ। त्यसैले सबैभन्दा हामीले पहिले यो डिभी फर्म अनलाइन मोबाइलबाट भर्नको लागि हाम्रो स्मार्टफोनको क्रोम ब्राउजरमा ओपन गर्ने। क्रोम ब्राउजरमा डिभी भनेर चाहिँ तपाईँले टाइप गर्ने। डिभी प्रोग्राम मेरो आइसक्यो। DV program dot start dot go dot गोभमा मैले यसलाई ओपन गरेँ। यसलाई ओपन गरेपछि यहाँ माथि क्लिक गर्ने। यहाँ क्लिक गरिसकेपछि हाम्रो यी तिनवटा यसरी आउँछ, तिनवटा यो अप्सनहरू आउँछ। सबैभन्दा तल गएर यो हरियो इनेबल इन्ट्रीमा क्लिक गर्नुहोला। इनेबल इन्ट्रीमा क्लिक गरेपछि हामीले यो क्याप्सन, यो कोठाभित्रको अक्षर चाहिँ माथि देखेको चित्रमा देखेको कोठा अक्षर चाहिँ यहाँ तल कोठामा भर्नुपर्ने हुन्छ। तपाईँहरूलाई जुम गरेर देखाउँदैछु। यहाँ चाहिँ के आएको छ भनेदेखि हाम्रोमा Y6 6 H T V 5 Y6 HTV 5 आएको छ। यो आएको छ। यो अब माथिको जस्तै भरेर Y6 HTV छ। हामी सबमिट गरौँ। सबमिट गरेपछि हामीले अब फर्म खुल्दैछ। अलिकति नेट स्लो भएको कारणले अलिक ढिलो भइरहेको छ, फर्म खोलिँदैछ। अब भने हाम्रो फर्म खुल्यो। अब यसलाई जुम गरेर देखाउँछु म तपाईँहरूलाई। जुम गरेर यहाँ माथि आएको छ एक नम्बरमा। तपाईँहरूले लास्ट नेम भर्नुपर्ने हुन्छ। म भर्दैछु मेरो लास्ट नेम, नामको अन्तिमको लास्ट नेम SUNUWAR Sunuwar, Sunuwar मैले भरेँ। अब फर्स्ट नाम भर्नुपर्ने हुन्छ यहाँ सेकेन्ड कोठामा। म भर्दैछु, मेरो नाम मोहन कुमार हो, मोहन MAR Kumar, Mohan Kumar भरेँ। अब मिडल नाम छ भने मिडल नाम भर्नुहोस्, छैन भने त्यतिकै छाडिदिनुहोस्। नोमा तल क्लिक गरिदिनु होला। मिडल नाम छैन भने यहाँ पनि मेरो छ मिडल नाम मुखिया, MUKHIYA मुखिया, मुखिया भरेँ मैले। अब तपाईँहरूले जेन्डर छान्नुहोस् यहाँ तल, तपाईँहरूलाई देखाउँदैछु यहाँ। तपाईँहरू मेल हुनुहुन्छ भने मेलमा क्लिक गर्नुहोला, फिमेल हुनुहुन्छ भने फिमेलमा क्लिक गर्नुहोला। म मेल हो, म मेलमा क्लिक गर्दैछु। क्लिक गरेँ, मेलमा क्लिक गरेँ।
अब भने तपाईले आफ्नो बर्थ डेट लेख्नुपर्ने हुन्छ। मैले कुन महिना भनेर यहाँ सोधिरहेको छ। मैले भरे मेरो फेब्रुअरीमा हो, 2 भरे। अनि डे कुन हो, मेरो आइतबार हो, 01 एक बार। अनि कुन वर्षमा जन्मिनु भएको आफ्नो अङ्ग्रेजी मिति भर्नुहोस्। म भनेको 1983मा ऊ जन्मेको हो, म भर्दैछु 1983 भरेँ। मैले 1983 भरेँ। अब भने तपाईँ जन्मेको सिटी कुन हो, त्यो सिटी क्लिक गर्नुहोस्, भर्नुहोस्। मैले रवि छान्छु, म मेरो सिटी भनेको रवि हो, म भर्दैछु रवि। रवि बर्थ सिटी भनेको जन्मेको सिटी रवि, रवि बजार, रवि मैले भरिसकेँ। अब तपाईहरुले सिधै तल जानुहोस्, country where are you, country where you when from भनेको छ, कुन कन्ट्री भनेको छ, कन्ट्री सिलेक्ट गर्नु होला। म सिलेक्ट गर्दैछु, कन्ट्री सिलेक्ट गर्दैछु, कन्ट्री सिलेक्ट गर्दैछु मैले नेपाल। मैले कन्ट्री सिलेक्ट गरिसकेँ नेपाल। अब 6 नम्बरमा छ, यो तपाईहरुले पढ्नु होला, बुझ्नु होला। अनि तल 6 नम्बरमा देखाएको छ यस कि नो भनेको छ, country of eligibility of for the DV program भनेको छ, यस हो भनेर लेख्ने। अनि फेरि कन्ट्री सिलेक्ट गर्नु भनेको छ यहाँनिर। अब अघि हामीले गरिसकेको छौँ। र passport 7 number passport name on passport भनेको छ। आफ्नो पासपोर्टको यहाँ के भनेको छ, लास्ट नाम पासपोर्टको भर्नुपर्ने हुन्छ। र लास्ट नाम मेरो सुनुवार छ, सुनुवार भर्दैछु, SUNUWAR Sunuwar. र फर्स्ट नाम भर्ने, फर्स्ट नाम मेरो मन कुमार हो, मन कुमार भरेँ। अब फेरि यहाँ तेस्रोमा मिडल नेम भनेको छ, मुखिया, मुखिया मैले भरेँ। अब पासपोर्ट नम्बर भर्नुहोस् सिधा तल। पासपोर्ट नम्बर, मेरो पासपोर्ट नम्बर भनेको 0008 19 37 37 16 37 16 छ। मैले भरेँ, पासपोर्ट नम्बर दिएँ। अब पासपोर्ट एक्सपायर डेट भनेको छ, डेट एक्सपायर कहिले डेट एक्सपायर हुन्छ। अब मेरो डेट एक्सपायर हुने 7 तारिक 07 डे भनेको ए यहाँनिर कुन महिना भनेको छ, मेरो महिना भनेको डिसेम्बर हो, डिसेम्बरमा सक्ने हो। डिसेम्बर भनेको 12, मेरो 12मा सक्छ, 12। अनि डे कुन डेमा भनेको छ, डेमा मेरो 7। अनि इयर्स कुन भनेको छ, इयर्स आफ्नो कुन इयर्स हो, मैले भरेको छु 2024, यतिमा मेरो डेट एक्सपायर हुन्छ। र सिलेक्ट कन्ट्री, आफ्नो कन्ट्री सिलेक्ट गर्नुहोला। मैले कन्ट्री सर्च गर्दैछु, सिलेक्ट गर्दैछु, मैले कन्ट्री सिलेक्ट गर्दैछु, हेर्दै गर्नुहोला यो भिडियो जानकारीको लागि अन्तिमसम्म। मैले कन्ट्री यहाँ सिलेक्ट गर्दैछु। मैले यहाँ नेपाल खोज्दैछु, नेपाल खोज्दैछु, मैले सर्च गर्दैछु, मैले नेपाल भेटेँ, सिलेक्ट गरिसकेँ। अब यो
इंडिया का पाकिस्तानी
अब यसलाई पनि पढ्नु होला, बी नम्बरको हेर्नु होला। I am to submit passport income because I am select, यो हेर्नु होला, तपाईँहरूले बुझ्नु होला, पढ्नु होला। र यसलाई स्याट्टै छोडेर हामीले त्यति इम्पोर्टेन्ट छैन। यहाँ तल अब 8 नम्बरमा इन्ट्री फोटो भनेको छ, यहाँ फोटोमा क्लिक गर्नुहोला। क्लिक गरेपछि फोटो चोइस भनेको छ, फोटो क्लिक गर्नुहोला। मैले एउटा फोटो तयार पारिराखेको छु। मैले यो फोटो क्लिक गरेर सिलेक्ट गरिसकेँ, सिलेक्ट गरेँ, मेरो फोटो आयो। र हामी अब यहाँ तल जाँदैछौँ। यहाँ सबैभन्दा यो माथिको छोड्दा पनि हुन्छ, यो बी नम्बरको लाइन 1मा जानु होला। लाइन 1मा एड्रेस भर्नु होला। एड्रेस मेरो पाँचथर हो, पाँचथर भरेँ, पाँचथर भरेँ। अब फेरि सी नम्बर एड्रेस लाइन 2 यहाँ पनि भनेको छ एड्रेस, आफ्नो एड्रेस पुरा ठेगानाहरू लेख्नु होला। मैले मेरो पाँचथर हो, पाँचथरै भरेँ, तपाईँहरूको कुन ठाउँ के छ भर्नु होला।
पैसा लेकर हर एक चीज जितना हो पैसा उतना हो हर एक जगह पे। ये बताओ पेंटर है नहीं का पेंटर काम करते दीपक कारपेंटर है नहीं फोर सीलिंग लगाए वाला है नहीं कि उन्होंने फोर सीलिंग लगाओ, टाइल लगत है वो अलग से, झाड़ू मारती है वो अलग से।
म भर्दैछु, यहाँ पनि भर्नु होला।
सत्य को रोले का रोल है, बड़का रोले।
मैले भर्दैछु,
बनाए अगिए जरा बाबू।
पाँचथर भरेँ। अनि तपाईँहरूले जुम गरेर देखाउँदैछु। डी सिटी टाउन, कुन सिटी, मेरो नजिकै सिटी भनेको रवि हो, म रवि भर्दैछु, रवि हो, रवि बजार भेटेँ, रवि हो, रवि मेरो सिटी नजिक सिटी, त्यो सिटीको भरिसकेँ। अब डिस्ट्रिक्ट भनेको छ, कुन डिस्ट्रिक्ट भनेको, मेरो डिस्ट्रिक्ट भनेको पाँचथर हो, तपाईँहरूलाई
मटन हमार ना मरात में आइली तो हरी तक साथ एक दो बार खैले।
पाँचथर भरिसकेँ। अब तपाईँले यहाँ एफमा पोस्टल कोड भर्नुपर्ने हुन्छ। मैले रविको पोस्टल कोड भर्दैछु, 57400, यो रविको पोस्टल कोड हो। तपाईँहरूलाई थाहा छैन भने तपाईँको नजिकको पोस्टल कोड गुगलमा सर्च गरेर टाइप गर्नुहोला, सिलेक्ट गर्नुहोला र हाल्नुहोला, पोस्टल कोड हाल्नुहोला। र मैले कन्ट्री सिलेक्ट गर्दैछु फेरि यहाँ पनि। अब कन्ट्री मैले नेपाल खोज्दैछु, यहाँ सिलेक्ट गर्दैछु, कन्ट्री सिलेक्ट गर्दैछु र म कन्ट्री यहाँ सिलेक्ट खोज्दैछु। यहाँ पनि नेपाल भनेर टाइप गर्नुपर्ने हुन्छ नि, हामी नेपाली यहाँ नेपाल हो, मैले नेपाल गरिसकेँ। Country where are you live today भनेको छ, अहिले तपाईँ कहाँ हुनुहुन्छ भनेको छ। अब विदेशमा हुनुहुन्छ भने साउदी, कतार, मलेसिया, कतारतिर हुनुहुन्छ भने त्यहाँ बसेको ठाउँको कन्ट्री सिलेक्ट गर्नुहोला, अहिले बसेको ठाउँको। पछि ताकि तपाईँलाई त्यहीँदेखि प्रोसेस डिभी पऱ्यो भने त्यहाँदेखि कागजात मिलाउनु सजिलो हुन्छ। र तपाईँ आफ्नै देशमा हुनुहुन्छ भने आफ्नै देशको भर्नुहोला।
म आफ्नै देशमा छु, म आफ्नै देशको यहाँ नेपाल सिलेक्ट गर्दैछु, नेपाल सिलेक्ट गर्दैछु। अब म कन्ट्री सिलेक्ट गर्दैछु, यहाँनिर जाँदैछु सरर तल। कन्ट्री सिलेक्ट गर्नुको लागि मैले नेपाल भनेर सिलेक्ट गर्नेछु। नेपालमा सिलेक्ट गर्दैछु, खोज्दैछु, यहाँनिर जाँदैछु, यहाँनिर आएन, भेटिएन, कता माथि छ होला। कन्ट्री सिलेक्ट गर्नुपर्छ। मैले खोज्दैछु, यहाँ हेर्दैछु। तपाईहरुले राम्ररी ध्यान दिएर हेर्नुहोला र निःशुल्क रूपमा उयो गर्नुहोला। यहाँनिर भेटेँ मैले, नेपाललाई क्लिक गरेँ, नेपाल चुज भइसक्यो। आफ्नो फोन नम्बर लेख्नुहोस् यहाँनिर। यहाँ मैले फोन नम्बर भरेँ, मेरो 00977 98 98 13 90 92 04। मैले आफ्नो फोन नम्बर गरेँ अनि फोन नम्बर गरेँ। अनि तपाईहरुलाई आफ्नो इमेल एड्रेस चाहिन्छ, चिट्ठा पऱ्यो भने केही भन्ने सूचना तपाईलाई इमेलमा दिन्छ। अनि आफ्नो इमेल एड्रेस भर्नुहोला। म आफ्नो इमेल भर्न आँटिराखेको छु। SUNUWAR Sunuwar MA Man KUMAR Kumar 348 348 @gmail भनेर gmail.com। अब मैले भरेँ। फेरि तल पनि इमेल भर्नु भनिराखेको छ। कपी मैले सेम गरिदिएँ, पेस्ट गरिदिएँ। यहाँ तल पनि सेम भरिदिनु होला। मेरो चाहिँ अलिक यो इमेल आइडी अलिक ठिक नभएको हुनाले यहाँनिर उयो गर्दैछ। तपाईहरुको राम्रो इमेल आइडी बनाउनु होला। यहाँ पनि म भर्दैछु इमेल SUNUWAR Sunuwar. तपाईहरुलाई देखाउनुको लागि यो मैले गर्दैछु। Sunuwar MA Man KUMAR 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 348 @gmail.com। यसरी भर्नु होला। यसरी भरेपछि यहाँ 13 नम्बर आउँछ, what is the highest level of education भनेर आएको छ। तपाईहरु कति पढ्नु भएको, यो 12 कक्षा पास गर्नेहरूको लागि मात्रै +2, कम्तीमा नि +2 हुनुपर्छ। यदि +2 छैन भनेदेखि तपाईहरुले 10 पास गर्नु भएको छ भने, एसएलसी पास गर्नु भएको छ भने त्यहाँदेखि उता 2 वर्षको एक्सपिरियन्स, कुनै पनि मेकानिकल, कुनै काम, कम्प्युटर अपरेटर यस्तो कुनैको एक्सपिरियन्सको सर्टिफिकेट, 2 वर्षको एक्सपिरियन्सको सर्टिफिकेट चाहिन्छ। एक्सपिरियन्स सिटिभिटी के के तालिम सिकाउनेहरूबाट दिन्छ, त्यस्तो एक्सपिरियन्सको सर्टिफिकेटले नि काम गर्छ। यदि तपाईँ primary school, high school, high school भनेर छ यहाँनिर, युनिभर्सिटी, मास्टर डिग्री, डक्टर्स भनेको छ। अब कुन छ तपाईँ? कम्तीमा नि तपाईँ +2 हुनुहुन्छ। +2 हुनुहुन्छ भने मैले यहाँ हाई स्कुलमा क्लिक गर्ने, हाई स्कुलमा क्लिक गरेँ। यो मेरो अलिक यहाँ माथि इमेल नम्बरहरू मिलेको छैन र यहाँ अलिक रातो आएको छ।
तपाईहरुको राम्रो भर्नु, तपाईहरुले सिकाउनु देखाउनुको लागि मैले देखाउँदैछु यो। तपाईहरुले चाहिँ राम्रो इमेल नम्बर बनाएर यहाँ भर्नु होला यहाँ माथि। अनि यहाँ तल मैले हाई स्कुलमा मैले उयो गरेँ। What is your correct married भनेको छ, करेक्ट म्यारिड स्टार भनेको छ। तपाईँ म्यारिड हुनुहुन्छ कि अनम्यारिड हुनुहुन्छ भनेको छ। अनम्यारिड भने माथिकोमा अनम्यारिडमा क्लिक गर्ने, म्यारिड भने म्यारिडमा क्लिक गर्ने, डिभोर्स भने डिभोर्समा गएर क्लिक गर्ने यहाँनिर देखाएको छ। अब म भनेको म्यारिड गरेँ, म्यारिड हो, अनि यहाँ म्यारिडमा क्लिक गरेँ। म्यारिडमा क्लिक गरिसकेँ। नम्बर अफ चिल्ड्रेन भनेर भनेको छ यहाँ तल। अब म्यारिड गरे कति बच्चाहरू छ आफ्नो, म यहाँ क्लिक गरेर एकजना छ, एक लेख्छु, एक लेख्छु, एकजना छ। अनि तपाईहरुले दर्शकहरू, तपाईहरुले यो माथि बिग्रेको छ भने सुधार्नको लागि तपाईले यो क्यान्सल, यहाँ क्यान्सल रहेको छ, यो क्यान्सललाई क्लिक गरेर तपाईले माथि बिगारेकोलाई सुधार्न सक्नुहुनेछ। यति सही ठिक छ भनेदेखि तपाईहरुले यो कन्टिन्यूमा क्लिक गर्ने। कन्टिन्यूमा क्लिक गरेँ मैले। रिभ्यू गर्नु दियो। तपाईहरुले सुध्रेको के बिग्रेको छ भने एकचोटि हेर्नुहोस् भनेर यहाँ तपाईलाई यसरी देखाइरहेको छ। यहाँनिर यहाँ रिभ्यूको लागि केही बिग्रेको छ कि भनेर तपाईलाई सच्याउनुको लागि यहाँनिर यी सबै देखाइरहेको छ। रिभ्यूको लागि तपाईलाई रिभ्यूको लागि सच्याउनको लागि दिइबसेको छ। यहाँनिर यसरी तपाईलाई देखाइबसेको छ रिभ्यूको लागि। अब भने रिभ्यूको लागि तपाईलाई केही बिग्रेको छ भने सच्याउनुहोस् भनेर यहाँ देखायो। एकचोटि रिभ्यू गराइसकेको छ। अब तपाईलाई यसलाई अगाडि बढ्नुको लागि कन्टिन्यूमा जानुहोस्। कन्टिन्यूमा क्लिक गरेँ, कन्टिन्यूमा क्लिक गर्दैछु। यो मेरो के भएको छ भने कन्टिन्यूमा क्लिक गर्नुहोला। मेरो नेट अलिक स्लो भएको कारणले यहाँ भएको छैन। यहाँनिर रिभ्यू गर्दैछु अहिले। यहाँनिर मैले सबमिट गरिसकेँ, सबमिट गर्दैछु। अब एकचोटि हामीले रिभ्यू पनि गरिसकेको छौँ। यहाँ केही बिग्रियो केही भयो भने हामीले दोहोऱ्याउन सक्छौँ हामीले। र अहिले रिभ्यू गर्दैछु। केही बिग्रेको छ भने सच्याउँदा गर्दा हुन्छ।
अरे तो वो तो लाइसेंस बन गया, वो तो चाहे जहाँ घूमो, जेकर आरटीओ वही नाम चली ना।
यहाँनिर रिभ्यू गर्दैछु। मेरो यो सर्च के भएर मेरो यो उता भएको छैन, हुँदैछ, प्रोसेसिङमा जाँदै होला, मेरो प्रोसेसिङमा जाँदैछ।
अब उनका सुना घेरे तक उनका पोजीशन तो ढील ढाल हो गई, उनका तो कोनो मतलब मालूम ना पड़ी, लेकिन
अब मैले कन्टिन्यूमा क्लिक गरेँ, सबमिट गरेँ। अब सबमिट गरेपछि
आएगा तो बताना।
सबमिट गरेँ मैले, अब प्रोसेसिङ हुँदैछ। सबमिट गरिसकेको छु।
चलो खाना वाना बनेगा।
मेरो यहाँ आउनु बाँकी छ, हेर्नुहोला आउँदैछ। अनि यति गरेर यसलाई कन्टिन्यू गर्ने दर्शक दिनहरू। अलिक नेट गडबडी भएर उयो भएको छैन, मेरोमा आएको छैन। अनि यसो गरेर सबमिट गरेपछि यहाँनिर मेरो नेटले गर्दा अलिक गडबड भएर देखाएको छैन। सक्सेसफुल डिभी प्रोग्राम सक्सेस भनेर यहाँ आउँछ। यहाँ आएपछि सक्सेस भनेर आएपछि त्यसलाई तपाईँहरूले कुनै कापीहरूमा नोट गरेर राख्नु सक्नुहुनेछ। कुनै कापीमा नोट गरेर राख्ने अथवा यहाँ सक्सेस भन्ने मेरोमा त्यो सबमिट गरेपछि आउँछ, तर मेरोमा आएको छैन। अनि त्यो यहाँ मोबाइलमा आउँछ। आएपछि तपाईँहरूले स्क्रिनसट गरेर राख्ने अथवा फोटो स्क्रिनसट गरेर राख्ने, होइन भने कपीमा टिपेर राख्ने, यसरी ठ्याक्कै गरेर राख्ने। सक्सेसफुल भनेर आउँछ। हो त्यो तपाईँको एड्रेसहरू, त्यो नाम नम्बर आउँछ, त्यसलाई चाहिँ टिपेर कापीमा राख्ने। अनि पछि तपाईँहरूले डिभी पऱ्यो कि परेन भनेर त्यो नम्बर लाएर चेक गर्नु तपाईँहरूलाई सजिलो हुन्छ। यति भन्दै तपाईँहरूलाई कस्तो लाग्यो भिडियो, लाइक कमेन्ट सेयर गरिदिनु होला। फेरि फेरि नयाँ नयाँ भिडियोहरू लिएर आउने छु, टेक्निकल भिडियो। आजलाई भने बिदा हुन चाहन्छु। हस्त नमस्कार।